हामी च्याप्टर 15 को यसभित्रको चाहिँ एन्सुपहरू गरिरहेका छौँ हैन। अब यहाँ हेर्नुहोस् त, दुईमा भनेको छ खुरिमुल फोको फोगी वा खाची मुन्जाङ्गुल वान्सङ आस्यो भनेको छ है। चित्र हेरेर उदाहरण सँगसँगै मुन्जाङ्गुल वान्सङ आस्यो वाक्य पुरा गर्नुहोस् भनेको छ। जस्तै फोगीमा दियो हेर्नुहोस् त, कफी सोप एस भनेको कफी सपमा, तातो थान भनेको तातो, तातो थादाबाट आयो है। यो के त विशेषण प्रत्यय लायो, विशेषणलाई केमा चेन्ज गर्यो? विशेषण प्रत्यय नाममा है। तातो भनेको तातो, खफिरुल कफी, मासेसयो पिए भनेको छ है। अब हाम्रो काम पनि त्यही हो, जुन विशेषण छ त्यसलाई चाहिँ हामी न र उन लाउँछौँ, भाउल एन्डिङ हुँदा न, कन्सोनेन्ट हुँदा उन। जस्तै एकमा दिएको छ इल्बन, हेर्नुहोस् त, निच्छानान हुन् भनेको छ। निच्छानान चाहिँ डड डड सारामे हो, निच्छानान डड डड मान्छे हुन् भन्छ। कस्तो मान्छे हुन् त? दयालु।
친절한.
निच्छानान हुन्
친절.
छिन्जल हादालाई हान है, सारामी हो। निच्छानानजी दयालु मान्छे हो अथवा हुन् भन्ने है। दुईमा अझै हिजो डडडड उम्सिगुल मगसयो, हिजो डडडड खाना खाएँ भन्छ। मिठोलाई हामी के भन्छौँ? मासित्ता मिठो हुनुलाई मिठो भन्दाखेरि के गर्छौँ हामी? मासिनुन है। इक्ता र अप्ता लागेको शब्दसँग सिधै नुन लाउने हो। तिनमा अझै डडडड सुलिफरुल सासयो, हिजो डडडड चप्पल किने भन्छ है। हिजो के किने त?
비싼.
हिजो फिसान महँगो भन्नु पर्यो। हेर्नुहोस् त मूल्य महँगो छ नि। अझै फिसादालाई फिसान है। हिजो महँगो सुलिफरुल भनेको चप्पल सासयो किने भनेको छ है। फिसादालाई फिसान गरायौँ, त्यो भवेले नि भएको भएर न हामी के लाउँछौँ यहाँ लगाउँछौँ है। ल लेख्नुहोस् यसलाई सबैले लेख्नुहोस्। यसरी हामी पढ्दै जान्छौँ है। यो च्याप्टर 15 को एन्सुप चाहिँ गरिरहेका छौँ हामीले है। च्याप्टर 15 को एन्सुप भिएसटी प्लस न अथवा उन है। भाउल एन्डिङ हुँदा न, र एन्डिङ हुँदा न, अनि कन्सोनेन्ट एन्डिङ हुँदा उन। आरासे छिङ्गुदुल। अब थेवाईमा जाउँ, डायलग दुईमा यहाँ दिएको छ युसुफु र दिल्लोबा बिचको कुराकानी है। युसुफुले के भन्छ? दिल्लोबासी दिल्लोबाजी म भयो के हेर्दै हुनुहुन्छ भन्छ है। अनि दिल्लोबाले भन्छ इन्टरनेट सपिङ मल हेस भनेको इन्टरनेट सपिङ मलमा ओसुल भयो लुगा हेरिरहेको छु, कपडा हेर्दैछु भन्छ है। इबन जु इरुइरे भनेको इबन जु भनेको यो हप्ताको है। यो इबन जु इरुइरे भनेको यो हप्ताको आइतबार, छिङ्गु खेरन्सिक भनेको साथीको बिहे है। इसस भएर अथवा भएकोले ओसुल साया दियो लुगा किन्नु पर्छ, किन्नु छ भन्छ है। उसले के गर्दो रहेछ त? इन्टरनेटबाट इन्टरनेट सपिङ मलमा लुगा हेरिरहेको छु, यो हप्ता है आइतबार साथीको बिहे भएर कपडा किन्नु पर्छ अथवा कपडा किन्नु छ भनेर दिल्लोबाले भन्छ। साथीको बिहे भएर उसले कपडा किन्दैछ है। अनि युसुफले भन्छ यी यो नोरानसेक भनेको पहेँलो है, पहेँलो रङलाई नोरानसेक भन्छौँ, यो पहेँलो छिमागा स्कर्ट एपुन्यो सुन्दर रहेछ भन्छ, सुन्दर रहेछ भन्छ है। अनि यी छिमा त्यो यो स्कर्ट कस्तो छ भनेर युसुफले भनेको छ। अनि यहाँ हेरौँ, दिल्लोबाले भन्छ चोम छोम अलिकति चालवायो अलिकति छोटो छ, छनुन चालबुन छिमारुल मलाई छोटो स्कर्ट आन्चुवायो मन पर्दैन भन्छ। युसुफले के भन्छ? खुरम त्यसो भए यी फारन्सेक, यो फारन्सेक भनेको निलो, वान पिस सुनुन भनेको वान पिस अत्यो कस्तो छ भन्छ।
है। दिल्लोबाले के भन्यो? अलिकति छोटो छ, मलाई छोटो के त छिमा स्कर्ट जामा मन पर्दैन भनेर भन्छन्। अनि युसुफले भन्छ खुरम त्यसो भए यी फारान्सेक, यो निलो रङको, फारान्सेक भनेको निलो, वान पिस रुल भनेको वान पिस सिङ्गल कपडा होइन, वान पिस कपडा अत्यो कस्तो छ भनेर युसुफले भनेको छ। अब यहाँ पनि देखाएको छ अनलाइन सपिङ मलबाट हेरेको छ के है। यहाँ हेर्नुहोस् त, यो स्क्रिनमा देखाएको छ नि होइन। ल अब म यसलाई प्ले गर्छु, ट्र्याक 100, ट्र्याक नम्बर
FM,
100 है।
Bluetooth.
빌로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서 옷을 봐요. 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요. 이 치마 어때요?
좀 짧아요. 저는 짧은 치마를 안 좋아해요.
그럼 이 파란색 원피스는 어때요?
ओके, अब यसैको आधारमा हामीले यहाँ थेदाबे फयो जवाब दिनुहोस् भनेको छ। दिल्लोबा सिनुन वे वसुल साया देऊ भन्छ। दिल्लोबाजीले किन कपडा किन्नुपर्छ भनेको छ। किन किन्नुपर्छ त? के भनेको छ त? इभन जु इरुइरे छिङ्गो खेरुन्सिकी इसस ओसुल साया देऊ भन्ने है। यो हप्ता आइतबार साथीको बिहे भएको भएर बिहेमा कपडा लगाउनुको लागि उसले कपडा किन्नुपर्छ। अर्को छ दिलोबा सिनुन चालबुन छिमारुल छोयो। दिलोबाजीलाई छोटो स्कर्ट मनपर्छ भनेर भनेको छ। अरे थिल्लोबाजीलाई त्यो छोटो स्कर्ट मनपर्छ त?
아니요.
आनियो थिल्लोबा सिनुन चालबुन छिमारुल आन्छो होइन, दिल्लोबाजीलाई छोटो स्कर्ट जामा मन पर्दैन भनेको। अब हेरौँ यहाँ छेसी थोइन फेरुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङहाई प्रयोग गरेर थेवाए फुसे वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब नोरानसेक भनेको पहेँलो, थिसेछु भनेको टी सर्ट है, पहेँलो भन्ने यहाँ निलो लेखेको छ, पहेँलो है, पहेँलो टी सर्ट। फाक्ता भनेको उज्यालो हुनु, फाक्ता भनेको उज्यालो हुनु है। अनि फोरानसेक भनेको बैजनी रङ टी सर्ट, बैजनी रङ है। फारानसेक टिसेचु भनेको बैजनी टी सर्ट। अब यो वर्डहरूलाई युज गरेर यहाँ वार्तालाप भएको छ, गाना गाना भन्दै होइन। अब हामी नोरानसेक पहेँलो, नोरानसेक थिसेचुको ठाउँमा के राख्छौँ? कामानसेक कालो, छाम्बा भनेको ज्याकेट, यो वर्डलाई राख्छौँ अहिले है। अनि अदुप्ता भनेको अँध्यारो हुनु, फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु। अनि पालगानसेक भनेको रातो, छाम्बा भनेको ज्याकेट, रातो ज्याकेट है। अब हामी यसलाई वार्तालाप हेरौँ त के भनेको छ गाले। यी नोरानसेक थिसेचु नुन अत्यो, यो पहेँलो टी सर्ट कस्तो छ भन्छ। नाले भन्छ सेक्कारी नमु फालगायो, कलर रङ धेरै उज्यालो छ भन्छ, रङ धेरै उज्यालो छ। छनुन फाल्गुन सेक्कारुल आन्छो, मलाई उज्यालो कलर अथवा रङ मन पर्दैन। अनि गाले के भन्छ? खुरम त्यसो भए यी फोरान्सेक यो बैजनी रङको थिसेचुनुन भनेको टी सर्ट चाहिँ अत्यो कस्तो छ, त्यसो भए यो बैजनी रङको टी सर्ट कस्तो छ भनेर गाले भनेको छ। अनि नाले के भन्छ? एपुन्यो सुन्दर रहेछ भन्ने, एपुन्यो भनेको सुन्दर रहेछ, भिएसटी प्लस नियो भनेको रहेछ भनेको है, भिएसटी प्लस नियो रहेछ, भिएसटी प्लस नियो भनेको रहेछ भनेको है। आरासयो यरवन। अब हाम्रो काम के हो त फेरि चेन्ज गर्ने। अब नोरानसेक थिसेचुको ठाउँमा कामानसेक छाम्बा राख्ने है।
अब हामीले भन्दा के भन्छौँ? यी कामानसेक छाम्बा अत्यो, यो कालो ज्याकेट कस्तो छ? अनि नाले के भने? सेक्कारी कलर चाहिँ नमु ज्यादै अँध्यारो छ भन्नु पर्यो। कालो अँध्यारो हुन्छ नि त, अदुप्तालाई अदुप्ने हो भन्ने है। अदुअयो भने पनि हुन्छ है, अदुअयो अँध्यारो छ भनेको, अदुप्ता भनेको अँध्यारो के अलिकति हुन्छ नि डार्क है, कडा छ भनेको। अनि के भन्ने त? छनुन मलाई चाहिँ अदुउन, उन लाउने, ब हटाएर उन, अदुउन है, मलाई के भन्ने यहाँ अदुउन, अदुउन मलाई अँध्यारो अथवा एकदम डार्क कलरको सेक्काल उन भनेको कलर आन्छयो मन पर्दैन भने। अनि गाले के भने? खुरम, त्यसो भए यी यो के भन्ने त? पालगान छाम्बानन अत्यो, त्यसो भए यो रातो ज्याकेट कस्तो छ भनेर गाले सोध्ने। अनि नाले के भन्ने? एपुन्यो सुन्दर रहेछ भनेर मनमनै आश्चर्यता व्यक्त गर्ने। यसरी हामी के गर्छौँ? अदुप्तालाई अदुवयो अथवा अदुउन, अदुउन भनेको अँध्यारो, अदुप्ता अँध्यारो हुनु, अदुउन भनेको अँध्यारो, डार्क भनेको हुन्छ नि एकदम कडा के डार्क। ल अब यहाँ दिएको छ युयोङहान फेवेन भनेको उपयोगी अभिव्यक्ति। हेर्नुहोस् है, माउमे थुरायो भनेको मलाई मन पर्छ भनेको, मन पर्यो भनेको, माउमे थुल्दा मन पर्नु, माउमे थुल्दा मन पर्नु है। माउम भनेको मन, थुल्दा भनेको मन पर्नु, थुल्दा भनेको एउटा उचाल्नु पनि हो, के उचाल्नु? सामान होइन त, सामान उचाल्नु। अनि थुल्दा भनेको पैसा तिर्नु पनि हो, थोनुल थुल्दा पैसा तिर्नु। अर्को थुल्दा भनेको मन पर्नु, बुझ्नुभयो? थुल्दा के रहेछ? अलराउन्डर रहेछ। माउम भनेको मन है, माउमे थुरायो भनेको मन पर्यो भनेको। गाले भन्छ यी छाम्बा, यी यो छाम्बा ज्याकेट अत्यो कस्तो छ, यो ज्याकेट कस्तो छ भनेको छ। नाले भन्छ माउमे थुरायो मन पर्यो, मलाई मन पर्यो भन्छ। ओके, यसलाई पनि लेख्नुहोस् है। यो वर्ड मिनिङ सबैले लेख्नु होला। यरबुन छिङ्गुदुल ट्र्याक 101।
마음에 들어요.
이 잠바 어때요?
마음에 들어요.
यो ज्याकेट कस्तो छ? नाले भन्छ माउमे थुरायो, मलाई मन पर्छ भन्छ है। माउमे थुल्दा भनेको मन पर्नु। यसरी हामी यसलाई पनि सल्भ गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ। अब हामी मुनवा छङ्गोमा आयो। हेर्नुहोस् त, मुनवा वा छङ्गो, मुनवा भनेको संस्कृति, वा भनेको र छङ्गो भनेको जानकारी। यो कोरियन पोसाक हानबोकको बारेमा है। हानबोक भनेको कोरियन पोसाक हो। यस्तो खालको यो जुन खुरिम चित्रमा देख्नु भएको छ, यो माथि लगाएको तल लगाएको यसलाई हानबोक भन्छौँ है। यसलाई फाजी जगोरी भन्छौँ। केटाले लाउनेलाई, केटाले लाउने त्यो हानबोकको सेटलाई फाजी जगोरी है, केटीले लाउनेलाई छिमा जगोरी। दुइटै हानबोक हुन्। फेरि हानबोक भनेको कोरियन परम्परागत पोसाक हो। एउटा छन्तोङ उइसाङ भन्छ है, परम्परागत पोसाक अथवा उइर्यु कपडा। ओके, अब यहाँ हेरौँ, यहाँ दिएको छ हाङ्गुगे भनेको कोरियाको भनेको है, कोरियाली भनेको अथवा कोरियाको, छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको पोसाक, उइसाङ उइर्यु अथवा ओत भनेको वास्तवमा के हो त? कपडा अथवा पोसाक, कपडा अथवा पोसाक है। यहाँ भनेको छ यरबुन छिङ्गुदुल हानबोगुन भनेको छ, हानबोक भनेको है, हानबोक हाङ्गुगे कोरियाको है, कोरियाको छन्तोङ उइसाङ इमिदा परम्परागत पोसाक हो। छन्तोङ भनेको परम्परागत, उइसाङ भनेको पोसाक कपडा, इमिदा भनेको हो भन्छ है। अब भनेको छ हानबोगुन है, हानबोकको चाहिँ सेक्साङी भनेको, सेक्साङ भनेको बुझ्नुहुन्छ रङहरू, सेक्साङ भनेको रङहरू, रङहरू है। वारे हामे भनेको आकर्षक हुन्छ भनेको है। वारे हामे भनेको के हो त? आकर्षक हुन्छ भनेको छ। ओके, कोरियन जुन हानबोक छ त्यसको रङहरू के छ त? आकर्षक हुन्छन्। र डिजाइनी भनेको डिजाइन, र यसको के त डिजाइनी भनेको डिजाइन। ओके, युवा आगो शिष्ट र सुन्दर हुन्छ भनेको, युवा आगो भनेको शिष्ट र सुन्दर हुन्छन् भनेको है। युवा आधा भनेको के रहेछ? शिष्ट सुन्दर हुनु भनेको है, शिष्ट र युवा आगो। ओके, शिष्ट भनेको युवा आधा भनेको शिष्ट हुनु भनौँ। अनि आरुमदाप्ता भनेको फेरि प्राकृतिक रूपमा सुन्दर हुन्छन् भन्छ। ओके, भन्न खोजेको यहाँ यो जुन हानबोक छ, हानबोकको रङहरू के छ त? आकर्षक पनि हुन्छ र यसको डिजाइन शिष्ट र आरुमदाप्ता, आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु है, यसको नेचुरल ब्युटी हुन्छ है, नेचुरल्ली त्यो के हुन्छ त? सुन्दर हुन्छ, ब्युटिफुल हुन्छ भनेको। खुरेछ त्यसैले हाङ्गुक सारामदुरुन, त्यसैले कोरियन मान्छेहरूले सल्लाल भनेको कोरियाको नयाँ वर्ष है, इना अथवा ख्यारोन्सिगुल भनेको चाहिँ वा विवाह है, ख्यारोन्सिक भनेको के हो त? विवाह अथवा विवाह उत्सव वा खाच्ची भन्छन्। र सँगै यो सँगसँगै थुब्बेरागो वा जस्ता विशेष है छुङ्गेवान नारे भनेको महत्त्वपूर्ण दिनहरूमा जन्थोङ हानबोगुल भनेको परम्परागत हानबोक इप्सुमिदा लगाउँछन् भन्छ। त्यही भएर कोरियनहरूले के गर्दो रहेछन् त? सल्लाल कोरियाको नयाँ वर्ष अथवा ख्यारोन्सिक विवाह भोज अथवा विवाह उत्सव र यस्तै विशेष दिनहरूमा कोरियनहरूले हानबोक लगाउँछन् है। हानबोक भनेको कोरियन छन्तोङ के हो त? एउटा विसाङ हो, पोसाक हो, कोरियन परम्परागत कपडा हो है। ओके, यो चित्रमा दिएको यिनीहरू सबैले के लगाएका छन् त? हानबोक लगाएका छन् है। अनि यहाँ भनेको छ नामसङ हानबोकुन भनेको चाहिँ पुरुषहरूको हानबोक चाहिँ फाजीवा प्यान्ट र जगोरी भनेको बुझ्नुहुन्छ, प्यान्ट र टप है, बुझ्नुभयो। माथि लगाउनेलाई जगोरी भन्छ, माथि लगाउने कपडालाई के भन्छ त? जगोरी। जगोरी भनेको माथि लगाउने कपडा, माथि लगाउने कपडा अथवा टपमा लगाउने कपडा। टप भनेको के त? माथि, बुझ्नुभयो। प्यान्ट भनेको तल लाइन्छ, यो तल लाउनेलाई फाजी भन्ने हो, अनि माथि लाउनेलाई फेरि के भन्छ त? जगोरी है, माथि लगाउने टप है। अनि जोकिरो भनेको त र भेस्ट, जोकी भन्ने बुझ्नुहुन्छ ज्याकेट, ज्याकेट भनेको भेस्टबाट, खुसङ थैको भनेको बनेको हुन्छ र भेस्टबाट बनेको हुन्छ भनेको छ है। अनि यहाँ हेरौँ यसङ हानबोकुन भनेको चाहिँ जबकि यसङ हानबोक भनेको चाहिँ महिलाहरूको कोरियन परम्परागत पोसाक चाहिँ छिमा भनेको के हो त? जामा स्कर्ट वा र जगोरिरो भनेको टपमा लगाउने कपडालाई फेरि के भन्ने? जगोरी है, माथि लगाउने जगोरिरो खुसङ थैमिदा भनेको समावेश हुन्छ भन्छ है। ओके, बनेको हुन्छ भनेको। अर्को भनेको छ हानबोकुन कोरियन पोसाक चाहिँ छाइन सुरउन भनेको चाहिँ कोरियन जुन पोसाक छ हानबोक त्यो चाहिँ प्राकृतिक गाँठो है, छाइन सुरउन भनेको प्राकृतिक गाँठो र छुरुङवा फुङसङहान भनेको छ र फुलिएका आकारका कारण है। अनि सिल्लु एसुरो भनेको छ है, सिल्लु एसुरो भनेको सबै प्रकारका मानिसहरूसँग है, मधु छेङे भनेको सबै प्रकारका मानिस, मधु छेङ सारामदुलेगे भनेको सबै प्रकारका मानिसहरूलाई औलिदानुन भनेको चाहिँ सुहाउने, औलिदा भनेको के हो त? सुहाउने। छाङजमी सुमिदा विशेषता रहेको छ, गुण रहेको छ भन्छ। भनेको यो जुन छ कोरियन पोसाक यो चाहिँ के गरेको हुन्छ त? हानबोकको के हुन्छ एउटा छाइन सुरउन भनेको प्रकृतिसँग अनुकूल भएको एउटा के रहेको पोसाक हो र यो चाहिँ के गरेको हुन्छ त? फुलिएको आकारको हुन्छ, त्यसको आकार के हुन्छ? खुल्ला हुन्छ के, एकदम बुझ्नुभयो, खुल्ला साइजको, फ्री साइजको हुन्छ भनेको है, फ्री साइजको हुन्छ र जुनसुकै मान्छेको लागि पनि लगाउँदा यो के हुन्छ? सुइटेबल हुन्छ है। फ्री साइजको जस्तो हुने भएको भएर जस्तो सुकै मान्छेलाई पनि मिल्छ, पातलोलाई पनि मिल्छ, अग्लोलाई पनि मिल्छ, मोटोलाई पनि मिल्छ, होचोलाई पनि मिल्छ हैन, सबैलाई मिल्छ भनेको बुझ्नुभयो। त्यही भएर यसको विशेषता के छ त? सबैलाई औलिनुन, औलिदा, औलिदानुन भनेको छ नि, औलिदा भनेको सुहाउनु, औलिदा भनेको सुहाउनु है। छाङजाम इसुमिदा, छाङजाम भनेको बुझ्नुहुन्छ फाइदा, यसको गुण भनेको है। छाङजाम भनेको फाइदा, विशेषता, गुण भनेको है। राम्रो चाहिँ गुण रहेको छ, सबैले सुहाउने भएर यसको गुण के छ त? विशेषता राम्रो छ भन्छ है हानबोकको। ओके ल, अनि अर्को भनेको छ जस्तै यहाँ पनि यो चित्रमा देखाएको छ हैन। अब हेरौँ खुरना, तर खुरना भनेको तर, हेरौँ है, तर जन्थोङ हानबोगुन भनेको परम्परागत हानबोकलाई फेङसाङ बोगुरो भनेको चाहिँ दैनिक लुगाको रूपमा, फेङसाङ बोक भनेको के त? दैनिक लुगाको रूपमा है, जुन हामीले डेली रूपमा लाउँछ नि दैनिक लुगाको रूपमा इब्गिएनुन थासो फुलफेनहान छमी इस भन्छ है। तर परम्परागत हानबोकलाई दैनिक लुगाको रूपमा लगाउन केही असुविधा हुन्छ है। फुलफेन आधा भनेको के हो? असुविधा हुनु है। असुविधा हुने के छ? छमी इस भनेको चाहिँ यसको चाहिँ गुण रहेको छ भनेको छ। योजुमेनुन आजभोलि चाहिँ जन्थोङ हानबोगुल भनेको परम्परागत पोसाकलाई खेरेङ हाए भनेको छ है। आजभोलि परम्परागत हानबोकलाई खेरेङ हाए भनेको परिमार्जन गरेर, खेरेङ आधा भनेको परिमार्जन गर्नु है, चेन्ज गर्नु भनेको खेरेङ आधा भनेको परिमार्जन गर्नु। यसलाई के गरेको छ त? जुन परम्परागत हानबोक थियो त्यो चाहिँ पहिला लगाऊ डेली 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 जुन हाम्रो छ नि यो फेङसाङ बोक भनेको चाहिँ दैनिक लुगा भनेको, फेङसाङ बोक भनेको दैनिक पोसाक भनेको है, दैनिक लुगा, जुन दैनिक लुगा छ हामीले लाउँछौँ नि घरमा, त्यसरी चाहिँ लगाउन गाह्रो थियो। अनि आजभोलि फेरि यसलाई के गरेछ? हानबोकलाई चेन्ज गरेर है, खेरङ हादा भनेको परिमार्जन गरेर के गरेको छ त? हेर्नुहोस् त, मान्दुन बनाएको सेङवाल हानबोगुल इब्नुन भनेको चाहिँ दैनिक जीवनमा अथवा डेली जीवनसँग मिल्दो कोरियन पोसाक इब्नुन लगाउने सारमदुरी मान्छेहरू चाहिँ मानाजीको सुविधा वृद्धि हुँदैछन् भन्छ। जुन परम्परागत हानबोक थियो त्यसलाई चाहिँ दैनिक लुगाको रूपमा लगाउन पहिला असुविधा हुन्थ्यो, गाह्रो हुन्थ्यो भने अहिले त्यसलाई चेन्ज गरेर परिमार्जन गरेर है, त्यसैले आजकल चाहिँ यो परम्परागत हानबोकलाई परिमार्जन गरेर बनाइएको सेङवाल हानबोक है। सेङवाल हानबोक भनेको के त? दैनिक जीवनसँग मिल्ने खालको हानबोक है। सेङवाल हानबोक भनेको त्यस्तो बनाएर लगाउने मान्छेहरू पनि मानाजीको सुविधा भनेको वृद्धि हुँदैछन्, बढ्दै गइरहेका छन् भन्छ है, बढिरहेका छन् भन्छ। ल अर्को भनेको छ सेङवाल हानबोगुन भनेको चाहिँ यो सेङवाल हानबोक चाहिँ जन्थोक हानबोक भन्दा परम्परागत हानबोक भन्दा डिजाइनी भनेको डिजाइन है, थान्सुन आगो, थान्सुन आगो भनेको सरल है, थान्सुन आगो भनेको सरल र सिरुङ जगी अस भन्छ है। यो सरल र डिजाइनमा व्यावहारिक हुन्छ है। सिरुङ जगी भनेको चाहिँ व्यावहारिक भनेको है, सिरुङ जगी भनेको के त? व्यावहारिक, व्यावहारिक। यो के छ भन्दाखेरि जुन चेन्ज गरेर आजभोलि मोडिफाई गरेको छ नि, परिमार्जन गरेको जुन है यो सेङवाल हानबोक छ त्यसलाई चाहिँ के गर्न सकिन्छ त? सजिलै लगाउन सकिन्छ। र यसको के छ त? यो एकदमै थान्सुन आधा सरल पनि छ र यो चाहिँ व्यावहारिक पनि छ भन्छ है। सिरुङ जगी अस भनेको व्यावहारिक भएर अन्जेना भनेको जहिलेसुकै, अन्जेना जहिलेसुकै, फ्यानागे भनेको सरल रूपमा, सहज रूपमा है, जहिलेसुकै सरल रूपमा, सहज रूपमा भनेको सरल रूपमा, सहज रूपमा इबुल सुई सुविधा लगाउन सकिन्छ। इराहान भनेको यस्ता हानबोके कोरियन पोसाकको हानबोकको फेङवानुन भनेको चाहिँ परिवर्तन है। फेङवानुन भनेको के हो त? परिवर्तन भनेको, फेङवानुन भनेको परिवर्तन भनेको है, फेङवानुन भनेको परिवर्तन हानबोके कोरियन पोसाकको हानबोकको थेजुङह्वाए भनेको छ है। थेजुङह्वाए भनेको चाहिँ लोकप्रिय, थेजुङह्वाए भनेको लोकप्रिय भनेको है। थेजुङह्वा भनेको लोकप्रिय, थेजुङह्वा भनेको लोकप्रिय है। लेख्नु यसलाई। खिए हाए सुविधा भन्छ है, योगदान दिएको छ भन्छ। खिए हादा भनेको योगदान दिनु, खिए हादा भनेको योगदान दिनु, योगदान दिनु, योगदान दिनु। यसलाई लेख्नुहोस् है नयाँ वर्डहरू, योगदान दिएको छ भन्छ है। किन त यो सेङवाल हानबोक जुन छ त्यो परम्परागत हानबोक भन्दा के छ त एकदमै सरल छ। थानसुन हादा भनेको सरल हुनु है, थानसुन हादा भनेको सरल हुनु, सरल हुनु। यो चाहिँ एकदम सरल छ कि सिम्पल छ है, सिम्पल तरिकाले बनाएको छ, जसले गर्दा हामीले दैनिक रूपमा लगाउन पनि सक्छौँ है, कार्य गर्न पनि सजिलो हुन्छ लगाएपछि। अनि सिरियङजगी भनेको चाहिँ एकदमै व्यावहारिक पनि छ के, भनेको त्यो लगाएर हामीले जुनसुकै काम पनि मजाले छिटो छरितो गर्न सक्छौँ। भनेको कोरियन परम्परा कपडा लगायो भने त्यो लगाउन नि गाह्रो, अनि त्यो लगाएर काम गर्न आफ्नो व्यावहारिक रूपमा जुन चाहिँ दैनिक दिनचर्या थियो त्यो चाहिँ गर्न पनि गाह्रो हुन्थ्यो। त्यही भएर आजभोलि के गरेको छ त्यसको डिजाइन बुझ्नुभयो, डिजाइन चाहिँ के गरेको छ त थानसुनान भनेको सरल र सिरिङजगी भनेको व्यावहारिक एकदमै बुझ्नुभयो, सैद्धान्तिक रूपमा चाहिँ त्यसलाई के गरेको छ व्यावहारिक र सैद्धान्तिक रूपमा चेन्ज गरेर त्यसको डिजाइनलाई बनाएको छ है। अनि भन्यो यहाँ हेर्नुहोस् त, सेङवाल हानबोक परम्परागत हानबोकभन्दा सरल र डिजाइनमा के छ त व्यावहारिक हुन्छ, जसले गर्दा यो जुनसुकै समयमा अन्जेना भनेको छ नि त्यहाँ सजिलै लगाउन सकिन्छ। तपाईँले एनी टाइम जुनसुकै समयमा पनि सजिलै लगाउन सक्नुहुन्छ। जस्तै यहाँ दियो नि हेर्नुहोस् त, यो के हो त, यो चाहिँ अहिले बनाएको यो सेङवाल हानबोक हो है। सेङवाल हानबोक भनेको दैनिक जीवनमा लगाउन मिल्ने हानबोक, कोरियन परम्परागत पोसाकको एउटा नयाँ है डिजाइन अनुसार बनाइएको एउटा पोसाक हो है। त्यसलाई हामी सेङवाल हानबोक भन्छौँ है। अनि हानबोकको यस परिवर्तनले फेङवा भनेको छ नि, फेङवा भनेको परिवर्तन, ओके, फेङवा भनेको के हो त परिवर्तन, ओके। यसको परिवर्तनले के गरेको छ त भन्नुहोस् त, परिवर्तन है, परिवर्तनले हानबोके यो कोरियन पोसाकको थेजुङवाए भनेको चाहिँ थेजुङवाए भनेको लोकप्रियतामा खिए खाए सुविधा भनेको योगदान पुर्याएको छ अथवा योगदान दिएको छ भनौँ है। अब यहाँ हेरौँ, हानबोगुन इब्नुन सारामे भनेको हानबोक लगाउने व्यक्तिको, अब यहाँ भनेको छ यल्लेङ इना भनेको छ है। यल्लेङ भनेको उमेर, यल्लेङ भनेको के हो त उमेर, इना वा याखाल भनेको भूमिका, याखाल भनेको भूमिका, दुङ्गे तारा भनेको आदि अनुसार है वा भूमिकाका आधारमा, सेक्काल भनेको रङ है, ग्वा र डिजाइनी भनेको डिजाइन है, चोकुम अलिकति केही थारुन्दा फरक हुन्छ भन्छ है। हानबोक लगाउने व्यक्तिको है यल्लेङ, यल्लेङ भनेको उमेर, नाइ भनेको पनि उमेर, यन्से भनेको पनि उमेर है। मान्छेको उमेर अथवा भूमिकाका आधारमा यसको रङ र डिजाइनमा पनि केही भिन्नता हुन्छ अथवा केही फरक हुन्छ भन्छ। थारुदा भनेको फरक हुनु है। अनि यहाँ भनेको छ खेरोन सिकेस भनेको विवाह उत्सवबाट सिल्लाङे भनेको विवाह समारोहमा भनेको है, विवाह समारोहमा है। सिल्लाङे भनेको बेहुलाको, दुलाको भनेको है, दुलाको। अमनिनुन भनेको आमाले चाहिँ फोथोङ प्राय, फुरुनसेक भनेको चाहिँ निलो रङको भनेको है, फुरुनसेक भनेको निलो रङको। खेतोङे छमछानुन भनेको छ, छमछानुन है, छमजानुन हानबोगुल इपको। अनि सिम्बुए अमनिनुन फुङसेक खेथोङे थानाहान हानबोगुल इप्सुमिदा भनेको छ है। अब यहाँ हेरौँ, विवाह समारोहमा प्राय बेहुलाको आमाले निलो रङको शिष्ट हानबोक लगाउँछन् है। बुझ्नुभयो, जुन दुला छ दुलाको आमाले निलो रङको शिष्ट खालको हानबोक लगाउँछन् अथवा लगाउँछिन् भने यहाँ भनेको छ सिन्बु भनेको दुलै है, बेहुलीको आमाले फेरि कुन लाउँछिन् त फुओङसेक भनेको गुलाबी रङको है, गुलाबी रङको मर्यादित हानबोक लगाउँछिन्। यो चाहिँ कोरियनहरूले विवाह गर्दाखेरि लगाउने पोसाकको के भयो त जुन हानबोक छ त्यसको कलर पनि के भयो फरक भयो है। ल अनि अर्को हेरौँ, यहाँ भनेको छ छैगुन थुरसनुन भनेको छ। छैगुन भनेको हालसालै, छैगुन भनेको हालसालै भनेको हालैका भनेको थुरसनुन भनेको छ है। थुरसनुन हानबोक फेस्टिभल इना भनेको छ। हालैका दिनहरूमा हानबोकको फेस्टिभल भनेको चाहिँ एउटा चाड भनेको है, एउटा उत्सव महोत्सव भनेको हानबोकको फेस्टिभल इना अथवा हानबोक फेसन सो भनेको यो कोरियन पोसाक देखाउने फेसन सो है। फेसन सो भनेको त एउटा फेसन सो कार्यक्रम है, फेसन सो कार्यक्रम दुमुल आदि थोङ्गे मार्फत हानबोके कोरियन पोसाकको आरुमदामुल भनेको चाहिँ प्राकृतिक सुन्दरतालाई सेगे जगुरु भनेको विश्वव्यापी रूपमा, सेगे जगुरु भनेको विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा नल्ली आल्लिरेनुन भनेको छ है। बुझ्नुभयो? विश्वव्यापी रूपमा यसलाई चाहिँ के गर्ने फैलाउने, नल्ली आल्लिएनुन भनेको के त फैलाउने, फैलाउने। नोरेगी भनेको प्रयास, नोरेगी भनेको त प्रयास है। इयजीको सुविधा जोडिँदैछ भन्छ है। इयजीको सुविधा भनेको त जारी छ भनेको, यहाँ जारी छ अथवा जोडिँदैछ भन्छ, जारी हुँदैछ अथवा जोडिँदैछ भन्छ। भनेको हालसालै अथवा भर्खरै अहिले तत्काल भनेको है। हालैका दिनहरूमा यो हानबोकको सौन्दर्यलाई विश्वव्यापी रूपमा फैलाउनको लागि हानबोक फेस्टिभल वा हानबोक फेसन सो जस्ता कार्यक्रमहरू मार्फत है, मार्फत के त प्रयास चाहिँ के गरिरहेको छ त जारी गरिएका छन् अथवा यस्ता खालका कार्यक्रमहरू आयोजना गरिँदैछन् अथवा यस्ता कार्यक्रमहरूलाई जोडिँदै छ भनेर भन्छ। बुझ्नुभयो? यो हानबोकलाई कहाँ पनि देखाउनलाई आजभोलि फेसन सोमा, फेसन सो कार्यक्रम हुन्छ नि, त्यसमा हानबोक लाएर फेसन सो गर्ने अथवा यो हानबोक फेस्टिभल भनेको चाहिँ यो कोरियन पोसाक लगाउने फेस्टिभल भनेको एउटा चाड, एउटा कार्यक्रम, उत्सव। बुझ्नुभयो? त्यो कार्यक्रममा जाँदा हानबोक लाउनै पर्छ है। जस्तो हाम्रो नेपालमा पनि जस्तो यो छ नि मगर दिवस भनेपछि त्यहाँ मगर दिवसमा मगर ड्रेस लाएरै जानुपर्ने, गुरुङ होइन यो तमु लोसार होइन हुन्छ नि, त्यस्तैमा गुरुङ ड्रेस लाउनै पर्ने भने जस्तो यसमा यो हानबोक फेस्टिभलमा के हुन्छ त कोरियन पोसाक लगाउनै पर्छ भनेको छ। बुझ्नुभयो? ल अब वागिने हो जाँच गर्नुहोस् भनेको छ। यहाँ ओछारिमे थे मुतको थेदा बाल्सु इत्ता भनेको छ। लुगाको शैलीबारे सोध्न र उत्तर दिन सकिन्छ। अब तपाईँले लुगा कस्तो शैलीको त्यसको बारेमा सोध्न पनि सक्नुहुन्छ र उत्तर दिन पनि सक्नुहुन्छ। अर्को छ मूलगने भनेको सामानको, सेक्कारुल भनेको कलर रङलाई मुखको सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सक्नुहुन्छ। तपाईँले सामानहरूको अथवा चिजहरूको रङ सोध्न र उत्तर दिन पनि सक्नुहुन्छ यो च्याप्टर पढिसकेपछि। अर्को छ सामुरे साङथेना भनेको छ। सामुल भनेको के हो त वस्तुको है, साङथे भनेको अवस्था, ना भनेको वा है, थुक्चिङ भनेको विशेषता, थुक्चिङ भनेको विशेषता, फेवन हाल सुइत्ता भन्छ है, अभिव्यक्ति गर्न सकिन्छ, व्यक्त गर्न सकिन्छ। फेवन आधा भनेको व्यक्त गर्नु है, व्यक्त गर्नु भनेको वस्तुको अवस्था र विशेषताको बारे विशेषतालाई पनि व्यक्त गर्न सकिन्छ। यो कुरा चाहिँ हामीले यो च्याप्टरबाट सिक्यौँ अथवा विस्तृत रूपमा यसबाट पढ्यौँ है। अब अगाडि बढ्छौँ हामी यरबन छिङ्गुदुल अब एनसुपमा जान्छौँ। यसले भनेको बुझ्नुभयो, पहिलाको परम्परागत जुन हानबोक थियो त्यसलाई आजभोलि सरलीकरण गरेर त्यसको डिजाइनमा फेरबदल गरेर के गरेको छ, सेङ्वाल हानबोक भनेको दैनिक जीवनसँग दैनिक जीवनमा लगाउन मिल्ने सरल खालको अनि छिटो छरिदो लाउन मिल्ने अनि कार्यकुशलता पनि बढाउन मिल्ने हैन, व्यावहारिक रूपमा त्यसलाई डिजाइन के गरिएको छ, परिवर्तन गरिएको छ। त्यसलाई हामी के भन्छौँ, सेङ्वाल हानबोक, दैनिक जीवनमा लगाउन मिल्ने हानबोक कोरियन पोसाक है। छन्थोङबाट के गराइयो, सेङ्वाल हानबोक बनाइएको छ। ल अब यहाँ जाउँ इल्गीमा एकमा थाम नेउङ्गा ख्वाङ्गे नुन खुरुमुल खुरुसिप्स्यो। तलको विषयवस्तुसँग ख्वाङ्गे नुन भनेको सम्बन्धित खुरुमुल चित्रलाई खुरुसिप्स्यो छान्नुहोस्।
थिसेछु इमिदा टी सर्ट हो भन्छ है। यो छिमा जामा हो, यो थिसेछु टी सर्ट हो, यो चाहिँ छङबाजी जिन्स प्यान्ट हो, यो चाहिँ छाम्बा ज्याकेट हो। भनेपछि एन्सर कतिको रहेछ? 2 है। दुईमा जाउँ। थामजुङ तलको मध्ये मिचुल छिन फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मान्नुन मुन्जाङुन मिल्ने वाक्य खोरसिप्चो छान्नुहोस्। तलको मध्ये रेखाङ्कित भाग सही भएको वाक्य छान्नुहोस्। कुन चाहिँ सेन्टेन्स मिलेको छ ग्रामेटिकल्ली त्यहाँ अन्डरलाइन गरेको कुरामा है। न र उन हामी पढ्यौँ नि, विशेषण प्रत्यय हो, विशेषणलाई चेन्ज गर्ने न र उन लगाएर हो, त्यही कुरा चाहिँ यहाँ छ। कुन मिलेको छ कुन मिलेको छैन हामी हेर्छौँ है। एकमा जाउँ। यहाँ भन्यो मासी सुन भनेको छ है, मासी सुन पाङ्गुल मगसयो भन्छ। अब हामीले पढेका थियौँ इत्ता र अप्ता लगाएका शब्द सिधै नुन लाउने हो। यहाँ उन लायो, यो मिलेको छ? मिलेन नि, बुझ्नुभयो? मासिनुन भनेको भए उन त यहाँ मासिनुन पाङ्गुल मगसयो भनेको मिठो पाउरोटी खाएँ भनेको मिल्थ्यो, तर उन लगाएको भएर यो चाहिँ गलत भयो है। इत्ता र अप्ता लगाएको शब्दसँग हामी आखि चिम्म गरेर नुनै लाउँछौँ। दुईमा एपुदालाई एपुन भनेको छ, यो ठिक छ नि, एपुन सुन्दर, वान पिस रुल भनेको सिङ्गल पिस वान पिस कपडा, साल गयो किन्ने छु भन्छ, यो मिलेछ? मिल्यो। भयो नि, एपुदा सुन्दर हुने, एपुन सुन्दर। क्रिया विशेषणलाई केमा लग्यो त्यसले? नाममा लग्यो कि विशेषण प्रत्यय भने पढ्यौ नि है, यो मिल्यो। तिनमा थप्ता गर्मीलाई के गर्थ्यौँ हामीले? थउन, यसरी लाइन्थ्यो है। यो चाहिँ थगुन भने यो गलत छ, थउन नाल्सिरुल आन्छो है, यो गर्मी मौसम मन पर्दैन भन्न खोजेको, तर लेखाइ गलत छ, सच्याउनु होला त्यसमा। चारमा मरिगा चालगुन, यहाँ उन लाउनु पर्ने हो, कन्सोनेन्ट हुँदा उन है। मरिगा चालगुन सारामी भनेको कपाल छोटो भएको मान्छे, छे छिङ्गु यो मेरो साथी हो भन्न खोजेको, तर लेखाइ त्यहाँ के भयो? गलत छ, नुन लाउन मिल्दैन त्यहाँ। चालगुन है, हेर्नुहोस् त, चाल्दा भनेको छोटो हुनुलाई डबल फाछिम छ, कन्सोनेन्ट हो, त्यही भएर कन्सोनेन्टमा हामी के लाउँछौँ? उन। यो पनि गलत भयो, यसको एन्सर 2 लेख्नुहोस् त्यसलाई। अनि 3 देखि 4 मा भनेको छ यरबुन छिङ्गुदुल फिनखाने थुराखाल खाली ठाउँमा जाने खाजाङ आलमाजुन गसुल, सबैभन्दा मिल्ने कुरा खोरसिप्छ छान्नुहोस्, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। अब यहाँ के दिएको छ हामीले हेर्छौँ है। हेर्नुहोस् त, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ, फिनखाने, यसलाई हेरौँ है। अझै नाल्सिगा आज थसयो, हिजो मौसम धेरै तातो थियो, गर्मी थियो भनेको, गर्मी थियो भनौँ है, गर्मी थियो, हिजो मौसम धेरै गर्मी थियो। खुरेछ त्यसैले त्यसकारण चालबुन फाजिरुल भनेको छोटो प्यान्ट डट डट, त्यसैले छोटो प्यान्ट डट डट भनौँ ल। अब इबसय लगाएँ भन्न मिल्यो नि, कपडा लाउनुलाई इप्ता भन्छौँ नि है। फरेसय फ्याँके भन्छ, फोहोर फ्याँक्ने हो त होइन, प्यान्ट फ्याँक्ने कुरा पनि भएन। छङ्नी यसय भनेको मिलाएँ व्यवस्थापन गरेँ भनेको, व्यवस्थापन गरेँ भनेको है। चारमा खेवान यसुमिदा भनेको साटे, एक्सचेन्ज गरेँ भनेको, सामान दिएर अर्को सामान लिएँ भनेको है। भनेपछि एन्सर के भयो तिनको? ए। चारमा जाउँ, यो पनि फिनखाने हो। छे भनेको मेरो, खाजोक साजिने यो मेरो परिवारको फोटो हो। दोङसेङुन भाइ चाहिँ खिगा छाकको होचो छ र मोजारुल टोपी डट डट। अब टोपी लाउनुलाई हामी के भन्छौँ? सुदालाई लगाउँदैछ अथवा लगाइरहेको छ, मेरो भाइ चाहिँ होचो पनि छ र टोपी लगाइरहेको छ भन्ने टाइपको। सुदा भनेको लगाउनु हो, त्यही भएर सुगैसयो लगाइरहेको छ। टोपी चस्मा लगाउनुलाई सुदा भन्छौँ, टोपी र चस्मा लाउनुलाई सुदा है, त्यही भएर सुगैसयो लगाइरहेको छ है। भिएसटी प्लस गोइत प्लस अयो लाएको छ, यो चाहिँ प्रेजेन्ट कन्टिन्युसको आइएफपी है, अपूर्ण वर्तमानकाल हो। इपको इस्सय लगाइरहेको छ, के लगाउने? लुगा मिलेन। थागो इस्सय चढिरहेको छ, सवारी साधन। तिनमा सिङ्गो इस्सय लगाइरहेको छ, के लगाइरहेको छ? जुत्ता, चप्पल, मोजा, गमबुट, खुट्टामा लाउने चिजहरू लाउनुलाई सिन्दा, कपडा लाउनुलाई इप्ता, अनि मोजा चस्मा लाउनुलाई सुदा हामीले पढ्यौँ है। पन्जा घुसार्नुलाई फेरि छाङ्गाबुल किदा, पन्जा लगाउनुलाई हामी के भन्छौँ? छाङ्गाबुल किदा, छाङ्गाबुल किदा।
भनेको पन्जा लगाउनु, पन्जा लगाउनु अथवा घुसार्नु, अथवा घुसार्नु है। कानमा ठेडी लाउनुलाई खुइमागेरुल हादा अथवा किदा, कानमा ठेडी घुसाउँछौ नि त्यो खुइमागे हादा, खुइमागेरुल किदा पनि भन्छ, घुसार्ने, त्यो पनि यहाँ ठेडी लगाउनु पर्छ, त्यो किदा कहिलेकाहीँ हादा पनि दिन्छ, किदा पनि लाउनु हुन्छ है। ओभनमा जाउँ, हेर्नुहोस् त, थाम खुरुलीको तलको हरफ पढेर नेउगा खातुन विषयवस्तुमा उस्तै गसुल कुरा खोरशिक्षो छान्नुहोस्। तलको लेख पढेर सामग्रीसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ, प्यासेज दिएको छ, त्यही हानबोकबाट केही अंश ल्याएर राखिदिएको छ, हामीले यसलाई पनि पत्ता लगाउँछौँ है। लेख्नुभयो यो रजुङगुन? ओके, अगाडि बढ्छौँ। अब यो हरफ पढ्छौँ, प्यासेज पढ्छौँ अनि एन्सर पत्ता लगाउँछौँ है। हेर्नुहोस् त के भनेको छ, हानबोगुन कोरियन पोसाक चाहिँ हाङ्गुगे कोरियाको चन्थोङ छन्थोङ भनेको परम्परागत है, परम्परागत विसाङउरो भनेको पोसाकको रूपमा, पोसाकको रूपमा, पोसाक है, यसलाई पोसाक भनेर लेखौँ, पोसाकको रूपमा। सेक्साङी भनेको कलर रङ है, रङ है। वारे हागो भन्छ है, रङ चाहिँ के त आकर्षक भनेको है, वारे हागो भनेको आकर्षक र आकर्षक भनेको है, आकर्षक र एसटी प्लस गो र डिजाइनी भनेको डिजाइन, आरुन थाप्सुमिदा प्राकृतिक रूपमा सुन्दर हुन्छ भन्छ है। हेर्नुहोस् त, हानबोक कोरियाली परम्परागत पोसाक हो जसको रङहरू आकर्षक र डिजाइन पनि सुन्दर हुन्छ, प्राकृतिक रूपमा सुन्दर हुन्छ। अनि भनेको छ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ सल्लाल, कोरियन नयाँ वर्षलाई सल्लाल भनिन्छ, सल्लाल इना वा खेरोनसिक भनेको विवाह भोज अथवा विवाह उत्सव वा खाची र यस्तै है। थुबेल हागो भनेको विशेष हुने गरी अथवा विशेष। छुङ्गेवान नारे भनेको चाहिँ महत्त्वपूर्ण दिनमा, छुङ्गेवान नारे भनेको महत्त्वपूर्ण दिनमा हानबोकले सुविधा कोरियन पोसाक हानबोकलाई इप्सुमिदा भनेको लगाउँछन्, कपडा लाउनुलाई इप्ता भन्छौँ। अनि छैगुनेनुन भनेको भर्खरै हालसालै भनेको, छैगुनेनुन भनेको हालसालै भनेको, हालसालै भर्खरै भनेको है। जन्थोङ हानबोकुल भनेको परम्परागत हानबोकलाई पोसाकलाई। खेराङ हाए भनेको परिमार्जन गरेर, खेराङ हाए भनेको के त परिमार्जन गरेर त्यसलाई चाहिँ डिजाइनलाई चेन्ज गरेर भनेको। मान्दुन बनाएको। सेङवाल हानबोकी भनेको चाहिँ अहिलेको जनजीवनसँग मिल्दो हानबोक। सेङवाल भनेको के हो त जीवनयापन है, दैनिक जीवनसँग मिल्दो हानबोक। अनि इङ्गिरुल भनेको लोकप्रियता, इङ्गिरुल भनेको त लोकप्रियता, लोकप्रियता है। कुलको सुविधा भनेको लोकप्रियता के गरेको छ, भएको छ भन्छ है, कमाएको छ भन्छ। कुल्दा भनेको के त कमाएको छ भन्छ, लोकप्रिय के गरेको छ, लोकप्रियता कमाएको छ अथवा पाएको छ भनेको, बुझ्नुभयो। कुल्दा भनेको तान्नु पनि हो, कुल्दा भनेको के हो त तान्नु पनि हो। कुल्दा भनेको यहाँ कमाएको छ, लोकप्रियता भनेको तानेको छ, कुल्दा भनेको तान्नु पनि हुन्छ। जस्तै नोङखिगिरुल कुल्दा कृषि औजार तान्छ केले त थुरिक्त खेउन्गी है अथवा थुरिक्त ट्र्याक्टरले है। कुल्दा भनेको तान्नु पनि यहाँ कमाएको छ पाएको छ भन्ने अर्थ दिन्छ। सेङवाल हानबोगुन भनेको चाहिँ सेङवाल हानबोक चाहिँ डिजाइनी भनेको त्यसको डिजाइन है, डिजाइन। थानसुन आगो भनेको सरल र, थानसुन आगो भनेको सरल र सिलेमजगी अस भनेको चाहिँ त्यसको कार्यकुशलता अथवा व्यावहारिक भएर है, त्यो के भएर एकदमै कार्यकुशलता राम्रो भएर अथवा त्यसको त्यो चाहिँ व्यावहारिक भएको भएर। इल्साङ सेङवार एसदो भनेको चाहिँ हाम्रो दैनिक जीवन यापनमा पनि फ्यानागे सहज रूपमा सरल रूपमा इबुल सुइसिमदा लगाउन सकिन्छ है। ओके, यसको म सबै भनिदिन्छु, हेर्नुहोस् त। हानबोक कोरियाली परम्परागत पोसाक हो जसको रङहरू आकर्षक र डिजाइनहरू प्राकृतिक रूपमा सुन्दर छन्। कोरियालीहरूले नयाँ वर्ष जसलाई हामी के भन्छौँ सल्लाल वा विवाह उत्सव जस्ता विशेष र महत्त्वपूर्ण दिनहरूमा हानबोकलाई लगाउँछन्। भनेको हालसालै अथवा हालैका दिनहरूमा परम्परागत हानबोकलाई परिमार्जन गरेर बनाइएको सेङवाल है, सेङवाल हानबोक जसलाई दैनिक हानबोक भन्छौँ त्यो चाहिँ लोकप्रिय भएको छ। इङ्गी भनेको के हो त? लोकप्रिय, प्रख्यात भएको छ भनेको है। अनि सेङवाल हानबोकको डिजाइन सरल र व्यवहारिक भएकाले यसलाई दैनिक जीवनमा पनि सजिलै लगाउन सकिन्छ भने पहिलाको जुन छन्थोङ हानबोक थियो त्यसलाई के थियो त? लगाउन नि गाह्रो थियो, अनि त्यो लगाएर कार्य गर्न अथवा दैनिक जीवनसँग अलि त्यो लगाएर चाहिँ आफ्नो कार्यकुशलतालाई अगाडि बढाउन पनि गाह्रो थियो भने अहिलेको चाहिँ यो सेङवाल हानबोक है, दैनिक हानबोक है, दैनिक हानबोककोलाई चाहिँ जुन सेङवाल हानबोक बनाएको छ त्यसको डिजाइनलाई सामान्य गरेर अथवा त्यसको चाहिँ त्यसलाई व्यावहारिक रूपमा चाहिँ डिजाइन दिएर बनाइएको छ। त्यसले गर्दा कार्यकुशलतालाई पनि अगाडि बढाउन सकिन्छ। एकमा जाउँ, सेङवाल हानबोगुन वारे हागो डिजाइनी आरुम थाप्सुम्दा भनेको छ है। हेर्नुहोस् त, यो सेङवाल हानबोकलाई वारे हागो भनेको परिमार्जन गरेर है, वारे हागो भनेको
अदला गर्न।
परिमार्जन गरेर डिजाइनलाई आरुम थाप्सुमिदा परिमार्जन गरेको भएर डिजाइन चाहिँ प्राकृतिक रूपमा सुन्दर छ भन्छ। अब त्यो परिवर्तन हुने बित्तिकै प्राकृतिक रूपमा त्यसको नेचुरल ब्युटी आयो त? आएन नि, बुझ्नुभयो? यो चाहिँ यो आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर कसरी हुन्छ? त्यसको ओरिजिनालिटी, बुझ्नुभयो? त्यसको ओरिजिनालिटीलाई कायम गर्यो भने बल्ल प्राकृतिक रूपमा सुन्दर भयो। यसलाई चेन्ज गरेर त के भयो त? लगाउन सजिलो भयो, काम गर्न सजिलो भयो होइन, तर प्राकृतिक रूपमा सुन्दर भयो त त्यो भएन, बुझ्नुभयो? यो सेङ्गल हानबोक चाहिँ के गरेको छ त? परिमार्जन गरेर भनेको है, परिमार्जन गरेर, परिमार्जन है, परिमार्जन भनेको परिमार्जन गरेर, परिमार्जन गरेर प्राकृतिकमा सुन्दर छ भन्छ के। प्राकृतिक रूपमा के छ त? प्राकृतिक रूपमा है सुन्दर र आकर्षक डिजाइन छ भन्छ। यो त होइन नि। दुईमा छैगुने भनेको हालसालै भर्खरै हाङ्गुक सारामदरी कोरियन मान्छेहरूले छन्थोङ हानबोगुल भनेको परम्परागत पोसाक हानबोकलाई मानिसले धेरै लगाउँछन् भन्छ है। अहिले हालैमा अथवा हालसालैका दिनहरूमा है कोरियनहरूले परम्परागत हानबोक धेरै लगाउँछन् भन्छ। परम्परा हानबोक लगाउँछन् कि सेङवाल हानबोक? सेङवाल हानबोक है। किन त यो परम्परागत हानबोक लगाएर हाम्रो कार्यकुशलता अगाडि बढाउन एकदमै जटिल छ। यो चाहिँ के भयो? गलत छ है। तिनमा सेङवाल हानबोगुल इल्साङ सेङवाल एस फ्यान आगे इबुल सुस्मिता भनेको छ है। यो सेङवाल हानबोक चाहिँ दैनिक जीवनमा सजिलै लगाउन सकिन्छ भन्छ हो। सेङवाल हानबोक सजिलै लगाउन सकिन्छ नि त, किन त त्यसलाई त्यसै खालको डिजाइन दिएको छ, त्यसै अनुसार त्यसलाई परिमार्जन गरिएको छ।
बनाएको।
यो चाहिँ सही हो। सामा जाउँ, हाङ्गुगे जन्थोङ उइसाङुन भनेको कोरियाको जन्थोङ भनेको छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको पोसाक है। हाङ्गुगे छन्थोङ उइसाङुन भनेको कोरियाको परम्परागत पोसाक को सेक्साङ्गी भनेको कलर है, थान्सुन आयो भनेको सरल र इङ्गीका मासुदा लोकप्रिय छ भन्छ। अब कोरियाली परम्परागत जुन हानबोक थियो नि पोसाक, त्यसको कलर चाहिँ सामान्य र एकदमै पपुलर थियो भन्छ। सामान्य थिएन नि त होइन। यसले के भन्यो त? कोरियाली पोसाक परम्परागत पोसाकको रङ सरल भएकोले लोकप्रिय धेरै पाएको छ भन्छ। सरल त थिएन नि त होइन, त्यही भएर यो पनि मिलेन। यसको एन्सर कति रहेछ? तिनको सेङवाल हानबोक दैनिक जीवनमा सजिलै लगाउन सकिन्छ, सहज रूपमै लगाउन सकिन्छ भन्नु होला। तिनको एन्सर भयो है। बुझ्नुभएको छ यसलाई। अब हामी लिस्टिङतिर जान्छौँ है। कुल्दा भनेको तान्नु हो। यहाँ कुल्दाले के अर्थ दियो? कमाएको छ, लोकप्रिय कमाएको छ, लोकप्रियता कमाएको छ अथवा पाएको छ भन्ने अर्थ दियो के है। ल, अनि वारे हादा भनेको के रहेछ? परिमार्जन गर्नु, परिमार्जन गर्नु है। यो परिमार्जन हो, परिमार्जन गर्नु, चेन्ज गर्नु भनेको हो के। वारे हादा भनेको के रहेछ? परिमार्जन गर्नु भनेको, त्यसलाई चाहिँ के गर्नु? परिमार्जन गर्नु, चेन्ज गर्नु भनेको है। ल, अब हामी अगाडि बढ्छौँ। लिसनिङमा थुत्की मुन्जे, थुत्की मुन्जेमा जाउँ। यहाँ भनेको छ एकमा थामुल थुतको थुरुनियङवा ख्वाङ्गेनुङ खुरुमुल खुरुसिक्स्यो है। तलको कुरा सुनेर विषयवस्तुसँग मिल्ने चित्रलाई छान्नुहोस् भनेको छ। कुनै एउटा रङको भन्छ है, यसलाई हामी के भन्छौँ? हरियो रङलाई छुवाङसेक है, छुवाङसेक उन्दोङवा हो। यो चाहिँ कमुनसेक अथवा कमुनसेकको उन्दोङवा हो। यो चाहिँ छुवाङसेकको खुदु हो। यो फेरि कामुनसेकको खुदु है। अब कुन रङको के भन्छ त्यहाँ ध्यान दिनु होला। अनि 2 देखि 3 मा हेरौँ। थामुल थुतको मुरुमे आलमाजुन थेदाबुल कुरुसिप्से भनेको छ। तलको कुरा सुनेर प्रश्नसँग मिल्ने समूह उत्तर छान्नुहोस् भनेको छ। 2 र 3 को। 4मा थ सारामुन मुहसे थे मारागो स्मिका, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ। 5मा थामुल थुतको इयजिनुन माल्लो खाजङ आलमाजुन गसुल खुरुसिप्से, तलको कुरा सुनेर जोडिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। म प्ले गर्छु थुत्की मुन्जे ट्र्याक 102 छाल थुरुसी।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
यो छोरोक्सेक है, छोरोक्सेक भनेको हरियो। यो छोरोक्सेक उन्दोङवा भनेको चाहिँ स्पोर्ट्स सुज। यो हरियो रङको स्पोर्ट्स सुज कस्तो छ भनेको छ। अब स्पोर्ट्स सुज कुन चाहिँ हो त? एकको एन्सर कतिको रहेछ? एकको है।
좋아요. 색깔이 예쁘네요.
छुवायो राम्रो छ, सेक्कारी एपुन हो, कलर सुन्दर रहेछ भन्छ। भनेपछि हरियो रङको एकको उन्दोङवा है। ओके, छोरोक्सेक भनेको हरियो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
यसले के भन्यो?
1.
मोजागा पाल्गेन सेकियो भन्छ है। मोजागा पाल्गेन सेकियो भनेको टोपी रातो रङको हो भनेर सोधेको छ। अब त्यहाँ अप्सन भन्छ, सुन्नु।
네, 모자를 써요.
हजुर टोपी लगाउँछु भन्छ एकको। दुईको
2. 네, 모자가 있어요.
हजुर टोपी छ भन्छ।
3. 아니요, 모자가 많아요.
होइन टोपी धेरै छ भन्छ तिनमा।
4. 아니요, 모자가 노란색이에요.
आनियो मोजागा नोरानसेक होइन टोपी नोरानसेक भनेको पहेँलो रङको छ भन्छ। भनेपछि एन्सर के हो त? चारको। बुझ्नुभयो? दुईको एन्सर 4 है। साबन छन्दाबुन साबन है, चारको, दुईको 4।
3번.
구두가 작아요?
खुदुगा छागायो भन्छ है।
1. 네, 구두가 비싸요.
खुदुगा छागायो भनेको त्यो लेदरको जुत्ता छागायो सानो छ भनेको छ। के भन्ने आफूले? ने खुदुगा पिसायो, हजुर त्यो जुत्ता महँगो छ भन्न त मिलेन नि। अप्सन 2
2. 네, 구두가 무거워요.
हजुर खुदु चाहिँ गरुङ्गो छ भन्छ, मुगवयो गरुङ्गो छ।
3. 아니요, 구두가 조금 커요.
आनियो खुदुगा छुगुम खयो, होइन खुदु पार्टी सुज छुगुम अलिकति खयो ठुलो छ भन्छ। भनेपछि एन्सर कति रहेछ? 3को। त्यो सानो छ भन्दा होइन, त्यो खुदु त्यो छालाको जुत्ता अथवा त्यो पार्टी सुज अलिकति ठुलो छ भन्छ। 3को साम्बन छन्दाबुन है, छन्दाबुन साम्बन हुन्छ।
아니요, 구두를 신고 있어요.
होइन जुत्ता लगाउँदैछु लगाइरहेको छु भन्छ। एन्सर 3को 3। 4मा दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ। थुसारामन मुहसे थे मारागो सिमिका।
4번.
सुन्नुहोस् है।
두 사람은 무엇에 대해 말하고 있습니까?
노란색을 좋아해요?
노란색을 좋아해요 भन्छ।
아니요, 파란색을 좋아해요.
होइन, 파란색을 좋아해요 होइन, निलो रङ मनपर्छ भन्छ। पहेँलो रङ मनपर्छ भन्छ, उसले निलो रङ मनपर्छ भनेको छ। भनेपछि दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछन्? नाल्सी मौसम होइन, योइल बार पनि होइन, साम्बन छुइमी पनि होइन, सेक्काल कलर रङ हो। भनेपछि एन्सर कति रहेछ? साबुन है, 4को साबुन सेक्काल। अनि ओभनमा जाउँ। थाउमुल थुतको इयजिनुन मालो खाजङ आलमाजुन गसुल क्रुसिप्स्यो। तलको कुरासँग है जोडिएको कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। तलको कुरा सुनेर त्यसपछि आउने सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् भनेको छ। अब यहाँ कुन चाहिँ भन्छ है, यहाँ उसले प्रश्न गर्छ, हामी एन्सर छान्छौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
युसुफ सिनुन मुसुन ओसुल इप्को इसयो भन्छ।
1.
युसुफजीले मुसुन कुन ओसुल कपडा इप्को इसयो लगाउँदै हुनुहुन्छ, लगाइरहेको हुनुहुन्छ भन्छ है। इल्बन अहिले यसले के भन्छ ध्यान दिनु है।
어제 바지를 샀어요.
हिजो प्यान्ट किने भन्छ,
2. 잠바를 입고 있어요.
ज्याकेट लगाइरहेको छु भन्छ,
3. 이 원피스는 좀 작아요.
यो वान पिस अलिकति सानो छ भन्छ
4. 파란색 운동화를 좋아해요.
है। निलो रङको स्पोर्ट्स सुज मनपर्छ भनेपछि कुन कपडा लगाइरहनु भएको छ भन्दा कुन भन्ने? छाम्बारुल इप्को इसयो ज्याकेट लगाइरहेको छु। 정답은 2번입니다. 5번को है 5 नम्बरको एन्सर कति हो त? 2번। 알았어요? 다시 들으세요.